छोरी माग्न जाँदा बिहे गर्छु भन्दा ससुरा परे दोधारे भन्छन्, तिम्रो छ र के भर खोजी आऊ पहिले सरकारी जागिर।
अनि एउटाले गीत गाइरहेको छ भने त्यसको त्यो अब गीत बिगारिदिने होइन, अर्कोले गाइरहेको बिगारिदिने, यसले गिटार बजाइरहेको छ भने गिटार खोजिदिने, त्यस्तो जाउँदा।
थकेको छैन इन्टरभ्यू दिँदा दिँदा? Okay, yes, let's continue. Girlfriend बुढाबुढी भइसक्यो, झगडा गर्नुपर्छ।
Thank you for nice सबैलाई। अब म कफी खुवाउनु लान्छु।
र नेपालको रेकर्डै होला सायद 1500 कुर्सी अहिलेसम्म कहीँ त्यसरी भाँचिएको छैन।
अनि त
मैले गीत छोडी आएँ फुलको तरेलीमा, मैले गीत छोडी आएँ फुलको तरेलीमा।
अनि अहिले त झन् धेरै बढेको छ होइन, स्पेसल मान्छेहरू त टन्नै भरेछ, मुटु फुट्ला जस्तो भइसक्यो होइन भरेर।
जब चाहिँ सुशील दाईले राम लिम्बू भनेर चाहिँ अनाउन्स गर्नुभयो होइन विनर, कस्तो फिल भएको थियो तपाईँलाई?
सो त्यो बेला चाहिँ हुन्छ नि एक्ज्याक्टली चाहिँ अब होइन मम्मी त यत्तिकै पनि they are so glad हुन्छ नि म यहाँसम्म पुगेँ हुन्छ। मेन कुरा भनेको अब मैले गर्दाखेरि उहाँहरूलाई कतिजना झन् चिन्न थाल्नु भयो।
यो पल पलको आवाज हो, टिक्दैनन् कोही यहाँ, उडायो हावाले यो मन उडायो हावाले।
www.majjakotv.com रमाइलो छ।
नमस्ते दर्शकवृन्द, मजाको टिभी हेर्दै हुनुहुन्छ, म कृपा अधिकारी छु तपाईँहरूको साथमा। पक्कै पनि हाइलाइट्स देखेर थाहा पाइसक्नुभयो आज हामीसँग को हुनुहुन्छ भनेर। दर्शकहरूले एकदमै धेरै रुचाउनु भएको एकजना व्यक्तित्व हुनुहुन्छ। भोइस अफ नेपाल सिजन 2बाट चाहिँ एकदम पपुलर हुनुभएको छ उहाँ होइन। भोइस अफ नेपाल सिजन 2को टप 4 कन्टेस्टेन्ट हुनुहुन्छ आज हामीसँग आरिफ रौफ। उहाँलाई स्वागत गरौँ। स्वागत छ।
नमस्ते, धन्यवाद। आरामै हुनुहुन्छ?
आराम छु। के छ हालखबर तपाईँको?
सब ठिक छ।
मजाको टिभीमा चाहिँ पहिलो इन्टरभ्यू होला होइन?
हजुर हजुर, क्या खुसी लागेको छ। म चाहिँ पहिलादेखि फलो गरेर थिएँ, हेरिरहेको थिएँ होइन, मजाको आफ्नै इन्टरभ्यू लिएर आउनु क्या रमाइलो लागिरहेको छ।
ओके, के छ भोइस अफ नेपालको ग्रान्ड फिनाली पछि चाहिँ के छ माहौल, कस्तो छ?
सो लाइक भर्खरै ग्रान्ड फिनाले सक्यो होइन, त्यसकै अब कङ्ग्रेचुलेसन मेसेजहरू आइरहेछ अनि अलिकति सान्त्वनावाला मेसेजहरू पनि आइरहेछ होइन, निराश नहुनु भनेर। बट I'm really happy हुन्छ नि, त्यो टप फोरमा पुग्नु पनि जे पायो त्यो कुरो त होइन होइन। कतिजना जस्ट 22,000 कतिजनाले एप्लिकेसन दिनुभएको थियो हुन्छ नि, त्यहाँ मध्येबाट छनौट भएर टप फोरमा पुग्नु भनेको एकदमै ठुलो कुरो हो। I'm so blessed feel गर्छु आफूले चाहिँ।
ओके, आरिफजीको चाहिँ नाम अलिक कन्फ्युज टाइपको छ कि, आरिफ रौफ होइन, के हो तपाईँबाटै सुनौ न।
हजुर एक्ज्याक्टली, आरिफ रौफ नै हो, लाइक रफ त रौफ रौफ चाहिँ हो।
ओके, आरिफजीको चाहिँ लेडिज फ्यानहरू एकदम धेरै हुनुहुन्छ भन्ने सुनेको थिएँ, के हो खास कुरा?
ए होइन, उत्तिकै हुनुहुन्छ, जेन्ट्सहरूले पनि पठाइरहनु हुन्छ, लेडिजहरूले पनि पठाइरहनु भएको हुन्छ मेसेजहरू, जस ठिकै छ।
ओके, माहौल होइन, स्माइलै एकदम गजबको रहेछ तपाईँको, अझ स्वरको त एकदम धनी तपाईँ होइन।
Thank you.
अब चाहिँ गीत एउटा स्टार्ट गरौँ न होइन, गीतबाट programme start गरौँ हाम्रो।
A सो भर्खरै पनि म अहिले आउँदै गर्दा पनि एउटा गीत सुन्दै आइरहेको थिएँ हुन्छ नि, उदय मनिला सोट्याङज्यूको कहाँ कहाँ दुख्छ प्रिय।
कहाँ कहाँ दुख्छ प्रिय तिमीलाई के बताऊँ, छाती चिरी देखाऊँ कि, छाती चिरी देखाऊँ कि, मुटु भित्रै लुकाऊँ।
कति डुबेर फिल गरेर गाउनुभयो होइन। खासमा एउटा मैले नबुझेको कुरा चाहिँ सिङ्गरहरूले एकदम गीत गाउँदा चाहिँ आँखा चिम्लेर फिल गरेर गाउँछन् के हो खास कुरा?
त्यो चाहिँ लाइक एक्ज्याक्टली त्यो फिल आउँछ भनेर हुन्छ नि, किन एउटा त्यो मुड क्रिएट गर्नुपर्ने हुन्छ नि। अब यत्तिकै यो अब यही टोनमा हुन्छ नि, अब यही गीत त अब यस्तै नर्मली यत्तिकै आँखा खोलेर नर्मली गाउन सकिन्छ, तर त्यो फिल आफूले फिल गऱ्यो भने चाहिँ हुन्छ नि त्यो प्रस्तुत पनि गर्न सकिन्छ अरे क्या हुन्छ नि। लाइक if हुन्छ नि हजुरलाई राम्रो लाग्यो लागेन होइन, जस त्यो चाहिँ त्यो एउटा अरूले पनि अन्त रिलेट गर्न सक्छ अरे क्या, त्यही भएर चाहिँ।
ओके, अब हामी ब्लाइन्ड अडिसनतिरै जाउँ होइन। तपाईँले खासमा कसरी थाहा पाउनु भएको थियो भोइस अफ नेपाल सिजन 2को बारेमा?
सो सिजन 2 भन्दा पनि फर्स्टमा सिजन 1मै म आएको थिएँ होइन, ब्लाइन्ड अडिसनमै आएको थिएँ।
ए अँ
त्यो बेला चाहिँ I could not get through ब्लाइन्डबाट चाहिँ। अनि जस सिजन 2मा चाहिँ म जान्छु भनेर बसिरहेको थिएँ, because यही नै हो मेरो प्लेटफर्म, यहीँबाट चाहिँ म अगाडि बढ्न सक्छु भनेर चाहिँ मलाई त्यस लागि नै रहेको थियो होइन। अब टप फोरमै पुगेर त्यतिसम्म गर्छु भनेर चाहिँ थिएन, जस एटलिस्ट एउटा नाम चाहिँ कमाउँछु भन्ने चाहिँ थियो हुन्छ नि। जस अब आशीर्वादले जस अगाडिसम्म चाहिँ पुगेँ।
भोइस अफ नेपाल सिजन 1 को चाहिँ असफलता भनौँ न होइन, अहिले चाहिँ सफल हुनुभयो होइन, यति लोकप्रिय हुनुभएको छ, कस्तो फिल हुँदो रहेछ त्यो माहौल एउटा एक्सप्रेस गरिदिनुहोस्।
सो एकदमै ब्लेस्ड फिल भइरहेको छ हुन्छ, because किनभने I was nowhere हुन्छ नि पहिला हुन्छ नि, त्यत्तिकै अब घरमा यत्तिकै गीत गाइराख्ने मान्छे हुन्छ नि, अनि अहिले अब यत्रो अब संसारभरिको नेपालीहरूले हेरिदिनु भएको छ हुन्छ नि होइन, संसारभरि बसिरहनु भएको मान्छेहरूले त्यो कहाँ कहाँबाट मेसेज पठाएर एप्रिसिएट गरिदिइराख्नु भएको छ हुन्छ, कस्तो खुसी लागिरहेको छ क्या हुन्छ नि। लाइक यही नै अपर्च्युनिटी, अब मैले यसलाई खेर जान नदिएर चाहिँ मैले आफ्नो गीतहरू पनि चाँडै नै निकालिहालेँ भने चाहिँ केही गर्न सक्छु म्युजिकमा चाहिँ भन्ने।
ओके, अब आरिफजीको मिठो स्वरबाट फेरि पनि अर्को गीत सुनौँ है, एकदम रमाइलो छ माहौल पनि होइन, चिसो चिसो हावा चलिरहेछ। कुन गीत गाउन चाहनुहुन्छ तपाईँ?
अनि एकदम फेभरेट छ कुनै पर्सनल चोइस?
छैन मेरो त
कुनै पर्सनल चोइस छ भने चाहिँ?
छैन, आरिफजीबाटै, आरिफजीको एकदम पर्सनली फेभरेट तपाईँको।
हजुर। सो पर्सनली भन्दा पनि मैले प्रकाश श्रेष्ठजीको एउटा गीत गाएको थिएँ। मैले गीत छोडी आएँ फुलको तरेलीमा, मैले गीत छोडी आएँ फुलको तरेलीमा, कहाँ खोजु कहाँ भेटु, कहाँ खोजु कहाँ भेटु, कसको परेलीमा।
गीत गाइरहँदा कसलाई सम्झिनु भयो पुरै फिल्ममा?
लाइक त्यस्तो कसैलाई सम्झिने त होइन होइन, जस यत्तिकै त्यो फिलर मोमेन्टहरू अटोमेटिक आइरहेको हुन्छ क्या, कता कताको मोमेन्टहरू रमाइलो लागिरहेको।
आरिफजीको मनमा चाहिँ कोही स्पेसल मान्छे हुनुहुन्छ कि हुनुहुन्न अहिले रिसेन्टली?
रिसेन्ट धेरैजना स्पेसल मान्छेहरू हुनुहुन्छ होइन, झन् स्पेसल अहिले त झन् धेरै बढेको छ होइन, स्पेसल मान्छेहरू त टन्नै भएर चाहिँ मुटु फुट्ला जस्तो भइसक्यो होइन भरेर, अनि जस ब्लेस्ड रमाइलो लाग्छ हुन्छ नि।
ओके, ग्रान्ड फिनालीतिर जाउँ होइन, त्यो मुमेन्ट सम्झौँ एकचोटि। जब चाहिँ सुशील दाईले राम लिम्बू भनेर चाहिँ अनाउन्स गर्नुभयो होइन विनर, कस्तो फिल भएको थियो तपाईँलाई?
हजुर। सो त्यो बेला चाहिँ हुन्छ नि एक्ज्याक्टली चाहिँ अब आफूलाई कस्तो फिल भयो भन्दाखेरि पनि हामी त्यो अलिक धेरै त्यो क्यामेरा फेस गरेर राखेर होला होइन, त्यो बिचमा त्यो टाइमभरिमा अनि क्यामेरा कन्सियस भइरहेको थियो। सो जे भए पनि अब हामी ह्याप्पी देख्नुपर्छ भनेर चट्ट ताली बजायो हुन्छ, त्यसरी चाहिँ स्ट्यान्ड बाई भइरहेको थियो होइन। तर त्यस्तो नराम्रो लाग्ने त्यस्तो चाहिँ भएको थिएन, किनभने ह्याप्पी नै भइरहेको थियो, किनभने हामी चारजना मध्ये जो पनि हुनसक्थ्यो होइन। सो राम भयो, खुसी नै लाग्यो, डिजर्भिङ नै थियो पनि होइन। चारजना मध्ये सनिस भएको भए पनि विकास भएको भए पनि हुन्छ नि, म उत्तिकै ह्याप्पी हुन्थेँ, जस्ट I'm happy Ram भएको भन्नु।
ओके, भनेपछि कता कता आफूलाई दुःख लागिरहे पनि क्यामेराको अगाडि चाहिँ भनौँ न, क्यामेराको अगाडि चाहिँ एकदम खुसी हुनुपर्ने बाध्यता हुँदो रहेछ है।
हजुर, एक्ज्याक्टली त्यो सिन्स it's TV so हुन्छ नि होइन, हामी जतिखेर त्यो अनुसार प्रिपेयर भइरहेको हुनुपर्छ। त्यो कुरा मेन भनेको सुशील दाइसँग सिकायो हुन्छ नि, झट्टै क्यामेरा हुनु बित्तिकै कस्तो प्रिपेयर हुनुहुन्छ क्या, अटेन्टिभ हुन्छ नि होइन, टक्क बोल्न सक्ने त्यो, अनि चार्म निकाल्ने हुन्छ नि फेसबाट, त्यो कस्तो राम्रो लाग्छ क्या, सिक्नुपर्ने कुरा।
ओके, जब फिनाली भयो होइन, विनर तपाईँ हुनु भएन होइन, अब भनौँ न एउटा कारणवश भाग्यवश, मम्मीले चाहिँ के भन्नुभयो?
अनि मम्मी त यत्तिकै पनि they are so glad हुन्छ नि म यहाँसम्म पुगेँ हुन्छ। मेन कुरा भनेको अब मैले गर्दाखेरि उहाँहरूलाई कतिजना झन् चिन्न थाल्नुभयो, अनि धेरै आफन्तहरू नजिकिए हुन्छ नि होइन। अनि जस मान्छेहरू अब कहिले कहिलेको मान्छेहरू पनि भेट हुन थाल्यो हुन्छ, त्यो एउटा क्रिएट हुँदो रहेछ क्या हुन्छ। मेन कुरा उहाँहरूलाई प्राउड बनाउन सकेँ हुन्छ मैले, आफू त म खुसी छँदैछु भने उहाँ पनि अब जो मेरो छोरा भनेर खुसी हुनुभएको छ, मलाई जस त्यतिमै चित्त बुझिरहेको छ।
ओके, फ्यामिली रिलेटिभ्सबाट कस्तो प्रतिक्रिया आयो? तपाईँ त जे होस् एउटा पब्लिक फिगर भइसक्नुभयो अब होइन।
हजुर, जस फ्यामिली रिलेटिभ्सहरूले पनि एकदम मन पराइदिनु भयो होइन, उहाँहरूले सबैले राम्रो भनिदिनु भयो आएर। अब म कतिजनासँग भेट्नु पनि गएँ, कतिजना भेट्न आउनुभयो मलाई हुन्छ नि, एकदम खुसी लाग्यो क्या। त्यो भनेको चाहिँ एकदम कस्तो प्राउड मोमेन्ट जस्तो फिल भयो होइन। त्यो सब कतिजनाले चिने, राम्रो भनिदियो मलाई हुन्छ नि, अब कतिजनाको आँखामा राम्रो बनेँ म, जस त्यति नै खुसी लाग्छ।
ओके, ग्रान्ड फिनाले पछि चाहिँ बाहिर पब्लिकली हिँड्न चाहिँ कतिको सजिलो भइरहेछ?
त्यो चाहिँ हुन्छ नि एक प्रकारले रमाइलो नै हुँदो रहेछ। अनि जाँदाखेरि नि अब प्रायः ठाउँहरूमा कतै कतै जाँदाखेरि चिनिराख्नु भएको हुन्छ होइन, ए आरिफ भन्नुहुन्छ, अनि जस भेटिरहेको हुन्छ, कसैले सेल्फी लिनुहुन्छ होइन, रमाइलो लागिरहेको हुन्छ। सेलेब लाइफ लिभ गर्दाखेरि भर्खर स्टार्टिङमा रमाइलो भयो।
डिफिकल्टी चाहिँ के हुँदो रहेछ सेलेब लाइफमा?
सो डिफिकल्टी भनेर चाहिँ खासै त्यस्तो डिफिकल्टी खै म त इन्जोय नै गरिरहेको छु अहिले करेन्टली त, अनि त्यस्तो डिफिकल्ट चाहिँ फिल भएको छैन। मेबी धेरै भइसकेपछि त्यो धेरै गुलियो भयो भने तितो हुन्छ भने जस्तो त्यो चाहिँ हुनसक्ला पछि, तर अहिले चाहिँ मिठै लागिरहेको छ।
ओके, अब फेरि पनि आरिफजीबाट है, मलाई किन किन आरिफजीको स्वर मात्र सुनिरहँ जस्तो लागेको छ है इन्टरभ्यू गफगाफ भन्दा पनि। फेरि पनि अर्को नेक्स्ट गीत सुन्छौँ। के छ तपाईँले ब्लाइन्डमा गाउनुभएको गीत गाइदिने हो त?
ए हुन्छ, त्यो गीत चाहिँ मैले उडाए हावाले भन्ने।
ल आरिफजी, अलिकता के कन्डिसन नै नमिलिरहेको कन्डिसन छ होइन, हजुर अलि मान्छे कालो कालो हिस्सी परेको है, ह्यान्डसम ह्यान्डसम, अब हजुर र म चाहिँ अलिकता प्लेस इन्टरचेन्ज गर्नु पऱ्यो होइन।
एक्ज्याक्टली। ए हुन्छ हुन्छ
ल ओके ओके, हजुरले ब्लाइन्डमा गाउनुभएको निकै मिठो स्वरमा गाउनुभएको थियो, त्यो गीत सुन्छौँ हजुरबाट।
हजुर। सो मैले ब्लाइन्डमा चाहिँ उडाए हावाले भन्ने इन्टु मिन्टु लन्डन मुभीको गीत गाएको थिएँ हर्कुलिस दाईको।
चाहना मनमा उडाइ ल्यायो कि आवारा मौसमले, यो मनको कुरा चढे आँखैमा बुझ्लान् करैले, यो पल पलको आवाज हो टिक्दैनन् कोही यहाँ, उडायो हावाले यो मन उडायो हावाले।
यस्तो छ।
उडायो हावाले यो मन है, कस्तो चिसो चिसो हावा चलिरहेछ, मन उडाएको हो त?
हजुर, उडाएको
ओके, कता उड्यो हावाले उडायो त, कता उड्यो मन चाहिँ खास?
खै कहाँ उड्यो कहाँ उड्यो, उडायो उडै छ होइन, त्यो भोइसमा गइकन जस ठिकै छ, यस्तो स्थिर हुन्छ होला चाँडै।
ओके, अब चाहिँ साथी तपाईँको मेटहरू हुनुहुन्छ नि होइन, चारजना, कस्तो हुन्थ्यो त्यो माहौल अलिकता एक्सप्लेन गरिदिनुहोस् न।
हजुर हजुर
यही अकामा होटलमै बस्नु भएको थियो है तपाईँहरू?
हजुर हजुर हामी
ठ्याक्कै हामी अकामा होटलमै छौँ होइन, त्यो माहौल चाहिँ कस्तो हुन्थ्यो, कतिको रमाइलो हुन्थ्यो?
हजुर। सो अति नै मेन कुरा भनेको चाहिँ जब हामी चारजना, मेन कुरा भनेको एउटै रुम सेयर गर्थ्यौँ हामीले पछि टप फोर भइसकेपछि होइन, यो हामीले त्यो कोअर्डिनेसन बोन्डिङ क्रिएट गर्नलाई पनि हामीलाई एउटै रुममा राखिदिनु भयो होइन। अनि मेन कुरा भनेको चाहिँ अब अरू जस चारजना मध्ये म चाहिँ अलिकति सिनियर भएँ नि एज वाइज चाहिँ, अनि केटाहरूसँग बस्न कस्तो रमाइलो हुन्थ्यो कि आफ्नो भाइहरू जस्तो लाग्थ्यो होइन, कुराहरू सेयर हुन्थ्यो, कस्तो रमाइलो एउटा गुड बोन्डिङ भइसकेको थियो हाम्रो होइन। सो अब त्यही स्टेजमा पनि इफ हजुरले नोटिस गर्नुभएको थियो भने होइन, हामी चारजना हाँस्दै बसिरहेको थियो कि रिजल्ट अनाउन्स हुने बेलासम्म पनि होइन, रमाइलो एउटा इन्भाइरोमेन्ट थियो जे होस् हामी चारजना बिचमा चाहिँ हुन्छ नि त्यसो।
ओके, मोस्टली चाहिँ कस्तो टाइपको एक्टिभिटिजहरू गर्नुहुन्थ्यो तपाईँहरू? सिङ्गिङ त गर्नै पऱ्यो होइन, रिहर्सल त अब प्र्याक्टिस त गर्नै पऱ्यो।
सो मोस्टली चाहिँ धेरै जसो भन्दाखेरि अब हामी यत्तिकै चलेरै बस्थ्यो प्रायः त होइन, जिस्केर बस्थ्यो होइन। अनि एउटाले गीत गाइरहेको छ भने त्यसको त्यो अब गीत बिगारिदिने होइन, अर्कोले गाइरहेको त्यसको बिगारिदिने, यसले गिटार बजाइरहेको छ भने गिटार खोजिदिने, त्यस्तो त्यस्तो गर्दै चलेर मात्रै बस्थ्यो होइन, त्यस्तो रमाइलो हुन्थ्यो। तर जस एकअर्कालाई सपोर्ट पनि गरेर हुन्थ्यो होइन, अलिकति यहाँ चाहिँ यो मिलेको छ नि यो गर्दा हुन्थ्यो कि भन्ने अब मैले पनि भन्थेँ, अब उनीहरूले पनि जस रामले भन्थ्यो, सनिसले विकासले मलाई पनि हुन्छ नि दाइ यसरी गर्नु न यो गर्दा राम्रो हुन्छ, सजेस्ट गरेर हुन्थ्यो, त्यसरी राम्रै भएर हुन्थ्यो।
ओके, अब चाहिँ म तपाईँलाई तिनजनाको पोल खोल्न लाउँछु है त। ओके, राम लिम्बूजीको चाहिँ पोल खोल्नुभयो तपाईँले।
राम लिम्बूको पोल लाइक छर्लङ्गै छ हुन्छ नि, हामीभन्दा धेरै अब चिनेको उसलाई नै छ होइन एक प्रकारले। सो हामीभन्दा धेरै थाहा भएको उसकै बारेमा छ पनि होला होइन। मेन कुरा भनेको किनभने ऊ हामीभन्दा धेरै नै अब लाइभहरू पनि बसिरहेको थियो नि त, सो लाइक मान्छेहरूलाई प्रायः थाहा नै छ मोर देन अस हुन्छ नि। अब त्यो अब विकासको कुरा गर्नु पर्दाखेरि त्यस्तो मान्छे अब अलिकति कस्तो सोझो उपारले बसिरहेको हुन्छ होइन त्यसमा, तर के अरे अलिकति चकचके छ होइन। सनिसको बारेमा कुरा गर्दाखेरि चाहिँ होइन लाइक त्यस्तो अब उसले जुन तरिकाले लेभलको सिङ्गिङ देखाउनु पर्ने त्यो चाहिँ मलाई जहाँसम्म लाग्छ भोइसमा चाहिँ देखेको छैन होइन, तर लाइक अनदर लेभल सिङ्गरहरू चाहिँ सनिस चाहिँ धेरै डिजर्भिङ गर्छ।
ओके, पोल पनि खोलियो होइन, भोइस अफ नेपाल सिजन 2 को तिनजना कन्टेस्टेन्टको। तपाईँको बारेमा चाहिँ फ्यानलाई नभएको कुरा, तिनवटा सेक्रेट कुरा के छ त्यो भन्नु पर्यो।
कतिजनाले चाहिँ मलाई हुन्छ नि एकदम सिरियस खालको केटा छ भनेर भनेर हुन्छ, त्यस्तो सिरियस चाहिँ छैन, म रमाइलो खालको छु भनेर रमाइलो गरेर आएको हुन्छु होइन। अनि पहिला अहिलेको कन्डिसनहरूले पनि कतिजना साथीहरूले ल दाइ पहिला तपाईँ हेर्दा त कस्तो सिरियस जस्तो लाग्छ तर हुनुहुन्न रहेछ भनेर जस्तो कुराहरू आउँछ, त्यस्तो त्यस्तो सिरियस चाहिँ छैन।
कतै भोइसले सिरियस बनाएको त होइन। ओके, सुशील दाई पनि हुनुहुन्छ हामीसँग। सुशील दाई स्वागत छ।
Thank you. म चाहिँ आरिफलाई डिस्टर्ब गर्न आएको, उता प्रोग्राम सुरु हुन लागिसक्यो, इन्टरभ्यू लिइरहेछ, इन्टरभ्यू दिइरहेछ, थाहा छैन इन्टरभ्यू दिँदा दिँदा।
जम्दै
Okay, yes, let's continue.
कति ह्यान्डसम देखिनु भएको।
As always.
Okay, एउटा कफी
ओके, मलाई कफी अफर आएको छ, खाउला दाई होइन?
अनि कुकिज पनि भोकै छ होला होइन?
म कुकिज मन पर्दैन मलाई फेरि।
तर फेरि उसको बानी एउटा राम्रो छ, काहीँ प्रोग्राम छ भने म बिहानदेखि घरबाट केही खाँदैन, एकैचोटि त्यहाँ गएर ब्रेकफास्ट, लन्च, खाजा, डिनर एकैचोटि खाएर निस्किन्छ
दाइ मेरो पब्लिक बिल्ला नहान्नु न त्यसरी।
होइन, लुक हेरेर थाहा हुन्छ नि त होइन।
यो के हो भन्दा दाइ खासमा यो स्लिम हुन खोजेको हो कि आजभोलि के छ डिमान्डै स्लिम छ नि त मार्केटको होइन?
यो भन्दा नि स्लिम आम्मो
आरिफलाई भएन जस्तो कस्तो आरिफको चाहिँ गर्लफ्रेन्ड कस्तो होस् भन्ने लाग्छ फ्युचर गर्लफ्रेन्ड तपाईँलाई?
ऊ जस्तै अलि कम्प्लेक्स, कालो कालो, हाइट पनि अलिक मिल्नु पऱ्यो, अनि भोइस पनि अलिक त्यस्तै हिसाबको हुनु पऱ्यो होइन।
दाइ।
धेरै पातलो भयो भने आरिफको भोइससँग त्यो झगडा गर्दाखेरि म्याच हुँदैन नि त होइन।
ए ओके ओके
गर्लफ्रेन्ड बुढाबुढी भइसकेपछि झगडा गर्नुपर्छ।
Thank you for nice सबैलाई। अब म कफी खुवाउन लान्छु
ओके दाइ, ग्रान्ड फिनाली पनि सकियो होइन, कस्तो फिल भइरहेछ?
ओ रिलिफ फिल भइरहेको छ। फिनालेसम्म प्रेसर थियो, के होला कसो होला कसो होला कसो होला भन्ने थियो। जब क्लोजिङ गरियो त्यसपछि यति आनन्दले सुत्न पाएँ, नत्र अरू बेला नि ला यो के होला कसो होला भन्ने धेरै डरहरू हुन्थ्यो।
भनेपछि भोइस अफ नेपाल सिजन 2 ले चाहिँ दाइको निन्द्रै गायब बनाइदिएको थियो।
अभियसली हुन्छ नि, अब यति
ओ my God.
सबैको।
वर्ल्डको यति ठुलो फ्रेन्चाइज यहाँ मात्र होइन, उनीहरू पनि लगभग हामी अनलाइन 4-5 बजेसम्म पनि हामी गफ गरेर हुन्थ्यो, दाइ प्रिपरेसन के गर्ने, ड्रेस के लगाउने, हाम्रो प्र्याक्टिसको सेड्युल के छ, त्यो कुराहरू भइरहेको हुन्थ्यो।
ओके दाइको फोन पनि आइरहेछ, के डिस्टर्ब त नहोला नि दाइलाई, के छ कुरा? मैले के सुनेको थिएँ भने 1500 वटा कुर्सी पनि भाँच्यो अरे ग्रान्ड फिनालीमा भनेको थिएँ।
लगभग 1500वटा कुर्सी भाँचियो। त्यो चाहिँ अब अडियन्सले जुन रमाउनु भयो चेयरमाथि चढेर होइन। अब हाम्रो एक्सपेक्टेसन त्यही 8-9 हजार क्राउड आउँछ भन्ने थियो, तर अब त्यो ठाउँमा 30,000भन्दा बढीको फ्लो भित्र मात्रै त्यो भएकोले गर्दा अब पब्लिकलाई कन्ट्रोल गर्न पनि गाह्रो भयो। सबैलाई इच्छा हुन्छ अगाडि नै गएर आफ्नो ट्यालेन्टहरूलाई हेरौँ भन्ने हुन्छ। सो भाँचिनु अब
त्यो नाचु नाचु लाग्नेवाला गीतहरू बज्यो भने होइन सबैलाई नाच्न मन लाग्छ नि त,
धेरै धेरै थियो
ओके ओके ओके
कुर्सी मात्रै भाँच्यो
र नेपालको रेकर्डै होला सायद 1500 कुर्सी अहिलेसम्म कहीँ त्यसरी भाँचिएको छैन।
अनि त।
ओके आरिफ, नाचु नाचु लाग्ने टाइपको गीत भन्नुभयो तपाईँले होइन, एउटा गीत गाइदिनुहोस् न त ल।
ल आरिफ गीत गाउँदै गर्छ, म
कुन चाहिँ गीत? ल त।
ओके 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 दाइ,
चाहिँ भित्र गएँ, इन्जोय।
सो मैले फिनालेमा गएको थिएँ हुन्छ नि, डक्टर पाइलट्सको क्रान्ति आले दाइको। छोरी माग्न जाँदा बिहे गर्छु भन्दा ससुरा परे दोधारे भन्छन्, तिम्रो छ र के भर खोजी आऊ पहिले सरकारी जागिर, हे भन्छन् तिम्रो छ र के भर खोजी आऊ पहिले सरकारी जागिर।
खोजी आऊ पहिले सरकारी जागिर। तपाईँ चाहिँ यस्तो कन्डिसनमा पर्नु भएको छ कि छैन, के छ?
पर्दैन, पहिला अब त्यो सरकारी जागिरहरू बिग डिल हुन्थ्यो, अहिले त हुन्छ नि जे पनि गर्न सकिरहेको हुन्छ।
ओके, कसैलाई चाहिँ एकदम मन पराएर हुन्छ नि, म तिमीसँगै बिहे गर्छु भनेर ससुराली भनौँ न, हुनेवाला ससुरालीमा चाहिँ छोरी माग्न गएको केस त छैन नि?
ए अहिले अझै बेला भएको छैन जस्तो लाग्छ, अझै होइन
तपाईँको उमेर चाहिँ कति भयो खासमा भन्न मिल्छ भने?
मिल्दैन। 29 भयो हजुर।
अब त ठिक्क बेला भयो रहेछ।
समवट अब बेला पनि अब एजले भन्दा पनि अब आफू कतिसम्म चाहिँ लाइक हुन्छ नि सक्षम भइसकेपछि गर्ने भन्ने कुराहरू हुन्छ त्यो।
घरमा के भन्नुहुन्छ मम्मीले, बुहारी चाहियो भन्नुहुन्न?
त्यस्तो त प्रेसरहरू त्यस्तो केही छैन, अब लाइक अब कहिले चाहिँ अब रेडी छौ त्यो अनुसारले गर भन्नुहुन्छ।
अब चाहिँ फ्युचर प्लान के छ आरिफजीको?
सो फ्युचर चाहिँ जुन सिन्स भोइसले अब यहाँसम्म पुर्याइदियो हामीलाई होइन, यहाँ पुर्याइसकेपछि अब हामीले आफैले हुन्छ नि यो यति पाएको अपर्च्युनिटीलाई चाहिँ ग्र्याब गरेर चाहिँ अब अगाडि चाहिँ यही नामलाई जस मेटिन दिनु भएन होइन, जुन तरिकाले अब आरिफहरूले चिनाइदिनु भएको छ भोइसले लाइक थ्रु आउट the world सबै नेपालीलाई, अब यो अनुसारले मैले आफ्नो गीतहरू निकाल्नुपर्ने हुन्छ अनि एउटा पहिचान बनाइदिइसकेपछि त्यो पहिचानलाई मैले निरन्तरता दिइराख्नुपर्ने हुन्छ। सो हेरौँ कहाँसम्म चाहिँ मैले लान सक्छु भन्ने।
ओके, आरिफजीको म्युजिकल जर्नीको लागि अल the best भन्न चाहन्छु। अब जाँदा जाँदै फ्यान दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सो अहिलेसम्म जति पनि सपोर्ट गरिदिनु भयो, माया गरिदिनु भयो, रियली मिन्स अ लट हुन्छ नि। अनि लाइक तपाईँहरूको साथ नभएदेखि म यहाँसम्म पुग्दिनँ थियो होला अहिलेसम्म। यहाँ लाइक प्रोग्राम हेरिदिनु भयो, मन पराइदिनु भयो होइन, कमेन्ट गरिदिनु भयो, सेयर गरिदिनु भयो कतिजनाले हुन्छ नि, कतिजना मेसेजेसहरू त्यति नै पठाइदिनु भयो, रियली मिन्स अ लट हुन्छ। नर्मली धेरै त्यो फेसबुक पनि नचलाइराख्ने मान्छेलाई अब त्यति अब म कस्तो प्राउड फिल गरिरहेको थिएँ क्या, कस्तो ब्लेस्ड फिल गरिरहेको थिएँ हुन्छ नि। जस अब हजुरहरूको आशा मार्दिनँ म, अझ नयाँ नयाँ गीतहरू लिएर आउने नै छु हुन्छ नि। सो प्लिज स्टिल सपोर्ट गरिदिनु नै होला। Thank you so much भन्न चाहन्छु।
Okay, thank you so much for you.
Thank you so much.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।